एउटा नमुना काम मलाई के लागेको छ महानगरको भने यही नगर पुलिस पार्टीको अन्डरमा हुँदाखेरि, पार्टीका जनप्रतिनिधिहरूको अन्डरमा हुँदाखेरि कति डराउँथ्यो, कति काम गर्दैन थियो, कति भ्रष्ट हुन्थ्यो होइन।
उहुँ, उहुँ, उहुँ,
यही नगर पुलिस एउटा स्वतन्त्र जनप्रतिनिधिको अन्डरमा हुँदा कति सक्रिय भएर काम गर्दो रहेछ।
उहुँ,
अहिलेको समयमा त्यो ध्रुबे हात्ती नभइकन पनि नेपाल चलाउन सकिँदैन। हेर्नु, राजनीति दलको यस्तो दबदबा, एमाले त्यतै पेल्ने, काङ्ग्रेसले त्यतै पेल्ने, उनीहरूको पार्टी लाग्छ नि त त्यहाँ।
अँ, अँ, अँ,
सबै पार्टीले उसलाई पेलिरहेको बेलामा उसले यो एउटा शक्ति देखाउनु ठिक हो। फुटपाथको व्यापार हटाएको होइन, अनि यो अहिलेलाई बाटो नै बाटोको सरकारी मापदण्ड निकाल्ने गरेको र कसैले पनि निजी आफ्नै जग्गामा पनि व्यापारिक संरचना बनाएर टहरा बनाएर भाडा लगाएर विकृति 150 वर्ष अगाडि बनाएको इँटाले खोलो पुर्ने संरचना जस्ताको तस्तै, अझ त्यहाँमाथि यत्रो माटो धानेर गगनचुम्बी महल धानेको छ भनेपछि यो काम त बहादुर काम हो नि।
उहुँ, उहुँ, उहुँ। जस्ताको तस्तै छ आज। उहुँ,
किन्छ त्यो फुट्छ सिमेन्ट भनेपछि खोलो कति पानी बग्यो होला, त्यसले कति भिजायो होला त्यो इँटाहरूलाई।
उहुँ, उहुँ,
इँटाको टुक्रा खोलामाथि जोडेर त्यत्रो सुरुङ बनाउने त्यो बहादुर कामलाई त त्यसलाई चाहिँ धार्मिक यो सरी पर्यटकीय आधार बनाएर टिकट काटेर देखाउने ठाउँ बनाइदिने बरु यो त राम्रो हो नि।
उहुँ, उहुँ,
फेरि अहिले हाम्रो नेपाल सरकारको नै भनौँ न केन्द्रीय सङ्घीय पुलिस है, राजनीति दलले कति पकड जमाएका रहेछन्, कति स्वतन्त्रता मिचेका रहेछन्, आफूलाई लागेको तरिकाले काम गर्न प्रहरीले कति नपाएको रहेछ भन्ने कुरा त अहिले नगर पुलिस सक्रिय भएर चाहिँ सङ्घीय प्रहरीहरूलाई के यो सरकारका प्रहरीहरूलाई चाहिँ धेरै ठाउँमा निष्क्रिय के घटनाहरू खोज्न के गर्नका लागि योले पनि थाहा भयो नि त।
उहुँ, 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 उहुँ। अँ, अँ, उहुँ।
जनप्रतिनिधि स्वतन्त्र आइदियो भने प्रहरीहरूलाई काम गर्न कति सजिलो हुँदो रहेछ, सपोर्ट पायो भने कति सत्य तरिकाले काम गर्दो रहेछन् भन्ने यो पनि हो।
सजिलो हुँदो अँ,
तर फेरि सत्य हुँदाहुँदै दुरुपयोग भयो त्यो सत्यताको र शक्तिको भने फेरि त्यो पनि उल्टो हुन्छ।
उल्टो हुन्छ।
गम्भीरता हुनुपर्छ, ब्यालेन्समा त राख्नुपर्छ। त्यस्ता जताततै टहराहरूमा व्यापार गर्दै जाँदाखेरि एउटा कर छली पनि भइरहेछ, त्यसरी चाहिँ नदिएको ठिक।
अँ,
तर फेरि अर्को गम्भीर विषय के हुन्छ भने नक्सा कि त कच्ची घरको पनि दिनु पर्यो होइन, होइन नि त कसैले ऋण गरेर घडेरी किन्छ है, अनि त्यो मेरो घडेरीमा मैले कच्ची टहरो बनाएर बस्न पाइनँ भने मेरो घडेरी खाली छोडेर म जहिल्यै भाडा तिरेर बस्ने कुरा त आउँदैन नि।
अँ, अँ, अँ,
त्यसमा चाहिँ महानगरले कि त कच्चीको संरचनाको लागि पनि केही व्यवस्था गरिदिनुपर्छ, आफ्नो निजी जमिनमा बनाउन, व्यापारिक होइन आफूले बस्नका लागि आवश्यकता टार्नको लागि।
अँ, अँ, उहुँ, उहुँ।
तर अब चाहिँ आफ्नो निजी भवनमा पनि कच्ची संरचना बनाएर बस्न पाइएन भने त मान्छेलाई धेरै मार पर्छ। यो विषयमा चाहिँ पहिले उनीहरूले एउटा केही सोचेर निर्णय गरेर अनि मात्रै अगाडि बढ्नुपर्छ यो विषयमा चाहिँ।
हजुर, कतिपयले के गुनासो गरेका छन् भन्दाखेरि अहिलेका मेयर चाहिँ अलिक ध्रुवे हात्ती भएर अगाडि हिँड्न थाले है, यसले त लामो यात्रा पार गराउँदैन पो भन्छन्।
यस्तो धेरै हदसम्म अहिलेको समयमा त्यो ध्रुबे हात्ती नभइकन पनि नेपाल चलाउन सकिँदैन। हेर्नु, राजनीति दलको यस्तो दबदबा, एमाले त्यतै पेल्ने, काङ्ग्रेसले त्यतै पेल्ने, उनीहरूको पार्टी लाग्छ नि त त्यहाँ।
अँ, अँ, अँ,
सबै पार्टीले उसलाई पेलिरहेको बेलामा उसले यो एउटा शक्ति देखाउनु ठिक हो, तर शक्ति ठिक ठाउँमा देखाउनुपर्छ क्या। फेरि शक्ति नै दुरुपयोग भयो भने चाहिँ फेरि भोलि कसैले आज साथ दिइरहेको जनताले पनि त नदिन सक्छ।
ओहो,
त्यो भएर गम्भीर त बन्नुपर्छ महानगरले। डर देखाउँदैमा छोडिहाल्ने होइन, आफू सही तरिकाले चल्यो भने त फेरि प्रश्न उठाउने ठाउँ नआओस् न, कसैले विवाद झिक्ने ठाउँ नआओस् होइन, विवादित बन्ने ठाउँ नआओस्।
उहुँ,
यो तरिकाले मुढे बल निकाल्नुपर्ने त अवस्था आछ, किन भन्दा राजनीतिक दलको कारणले गर्दा यो चाहिँ फेरि राजनीति लाग्छ जताततै र गर्नुपर्ने काममा पनि अवरोध सिर्जना गरिदिइहाल्छ।
अँ,
भत्किन्छ त्यो फुट्छ सिमेन्ट भनेपछि खोलो कति पानी बग्यो होला, त्यसले कति भिजायो होला त्यो इँटाहरूलाई।
उहुँ, उहुँ।
इँटाको टुक्रा खोलामाथि जोडेर त्यत्रो सुरुङ बनाउने त्यो बहादुर कामलाई त त्यसलाई चाहिँ धार्मिक यो सरी पर्यटकीय आधार बनाएर टिकट काटेर देखाउने ठाउँ बनाइदिने बरु है।
हजुर, हजुर, हजुर,
तर भत्काउन उसलाई चाहिँ भत्काउनु मिल्दैन है, टुकुचा भत्काउनु चाहिँ मिल्दैन।
भत्काउन मिल्दैन। ओके, जस्तै अहिले यसरी मापदण्ड विपरीत बनिएका संरचनाहरू भत्काउने काम गरिरहँदाखेरि कतिपयले चाहिँ मसँग नक्सा छ, बकाइदा सरकारमा तिरेको रसिद छ, मसँग कर तिरेको रसिद छ भन्दा भन्दै पनि काहीँ के जबरजस्ती भत्काइयो भनेर गुनासो पनि आएको छ। त्यो किन गरियो होला, के खास के होला?
होइन, इन्टेन्सनल्ली चाहिँ महानगरले त्यो गर्न पाउँदैन।
अँ, अँ, अँ,
मैले पनि गुनासो चाहिँ भेटेको छ है। धेरै धेरै काम राम्रो गर्दा गर्दै मैले फेरि पनि भने एउटा एउटा नराम्रो कामले गर्दाखेरि सधैँलाई फेरि यो जुन उहाँहरूको यो क्रियाशीलता छ नि यसलाई अवरोध नहोस् है।
अँ, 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 अँ,
कुनै दिन जनता नै पनि विरुद्धमा जानुपर्ने अवस्था नहोस्। यसमा अलिकति गम्भीर महानगरले बन्नुपर्ने अवस्था चाहिँ जस्तै एकजनाले भन्नुभएको थियो मलाई पनि, बाटो अगाडि पो मापदण्ड मिचेर बाटोको भाग मिचे भन्ने हुन्छ, दायाँ बायाँ छिमेकीले मेरो जमिन मिचेको छ भनेको आधारमा आएर नगर प्रहरीको डोजरले भत्काइदियो भनेर मलाई पनि भन्नुभएको थियो होइन।
अँ, हो, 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 अँ,
म गएर ठाउँ हेरेँ, त्यो तरिकाले चाहिँ गर्दाखेरि पछि अप्ठ्यारो आउने गतिविधिमा चाहिँ नबढोस्।
अँ,
अरू कुरा जुन यो फुटपाथको व्यापार हटाएको होइन, अनि यो अहिलेलाई बाटो नै बाटोको सरकारी मापदण्ड निकाल्ने गरेको र कसैले पनि निजी आफ्नै जग्गामा पनि व्यापारिक संरचना बनाएर टहरा बनाएर भाडा लगाएर विकृति यो त हुन्छ त, यो त एउटा विकासको ऊ पनि हो नि त, नमुना पनि हो नि।
उहुँ, उहुँ,
हो, सिधा कुरा हो। समुद्रमाथि घर बने, पहिले समुद्र मात्रै थियो, त्यसलाई भत्काउनुपर्छ भनेर त्यतातिर जाँदा अब मान्छे पहिले जङ्गलमा बस्थ्यो, घरमा बस्न पाइँदैन, भए जति सबै 70 घर भत्काउने होइन। मान्छे पहिले रुखाका बोक्रा लाउँथ्यो, लुगा लाउन पाइँदैन, नाङ्गिन थाल्ने, त्यो होइन नि त। यो एउटा विकासको नमुना पनि काम हो। म त अझ के भन्छु भने काठमाडौँ महानगरलाई अहिलेसम्म अन्त गर्दै गरेका सराहनीय कामहरूलाई छाया नपरोस् होइन। छोटो समयमा कुनै गलत काम गर्यो भने फेरि अस्तिदेखिका सबै कुरा हराउन पनि सक्छन्, नराम्रो बदनाम फैलिन पनि सक्छ। यो विषय त्यो बेलाको यस्तो नमुना काम जुन अहिले बनायो भने 30 वर्ष 40 वर्ष संरचना 20 वर्ष टिक्दैन। 150 वर्ष अगाडि बनाएको इँटै इँटाले खोलो पुर्ने संरचना जस्ताको तस्तै, अझ त्यहाँमाथि यत्रो माटो धानेर गगनचुम्बी महल धानेको छ भनेपछि यो काम त बहादुर काम हो नि।
जस्ताको तस्तै छ आज।
यो त यी बनाउने व्यक्तिहरूको परिचय राख्दै, चिनाइदिँदै, उनीहरूको वीरता चिनाइदिँदै त्यो माथि मापदण्डभन्दा भित्र सरकारमा पर्ने जमिन जति सरकारीकरण गर्ने र जो जो पीडित छन् उनीहरूलाई को कोबाट त्यो जमिन हस्तान्तरण हुँदै आयो, कहिले मालपोतले ती व्यक्तिको नाममा जमिन बनायो, के आधारमा बनायो होइन, ती खोजी गर्दै गर्दै यदि कसैले रहस्यमय तरिकाले व्यापार गरेर रहेछ भने ती व्यक्तिबाट क्षतिपूर्ति दिलाउनु पर्यो अहिलेका पीडितहरूलाई। अनि पनि त्यो जमिन सरकारको नाममा खोजेको बेलामा फर्काउनु पर्छ। व्यक्तिगत निजी सम्पत्तिको रूपमा चाहिँ प्रयोग गर्न पाइँदैन खोलामाथिको जमिन है।
तर जस्तै अहिले यसलाई त्यहाँमाथिका जग्गा सरकारीकरण गर्दा पनि अथवा त्यहाँमाथिका जग्गा खाली गर्दा पनि 6 अर्ब करिब करिब 6 अर्बको आकलन निकालेको छ महानगरपालिकाले, 450 मिटर त्यो खाली गर्दा।
हजुर, भने पहिले समुद्र मात्रै थियो, त्यसलाई भत्काउनुपर्छ भनेर त्यतातिर जाँदा अब मान्छे पहिले जङ्गलमा बस्थ्यो, घरमा बस्न पाइँदैन, भए जति सबै 70 घर भत्काउने होइन। मान्छे पहिले रुखाका बोक्रा लाउँथ्यो, लुगा लाउन पाइँदैन, नाङ्गिन थाल्ने, त्यो होइन नि त। यो एउटा विकासको नमुना पनि काम हो। म त अझ के भन्छु भने काठमाडौँ महानगरलाई अहिलेसम्म अन्त गर्दै गरेका सराहनीय कामहरूलाई छाया नपरोस् होइन। छोटो समयमा कुनै गलत काम गर्यो भने फेरि अस्तिदेखिका सबै कुरा हराउन पनि सक्छन्, नराम्रो बदनाम फैलिन पनि सक्छ। यो विषय त्यो बेलाको यस्तो नमुना काम जुन अहिले बनायो भने 30 वर्ष 40 वर्ष संरचना 20 वर्ष टिक्दैन। 150 वर्ष अगाडि बनाएको इँटै इँटाले खोलो पुर्ने संरचना जस्ताको तस्तै, अझ त्यहाँमाथि यत्रो माटो धानेर गगनचुम्बी महल धानेको छ भनेपछि यो काम त बहादुर काम हो नि।
जस्ताको तस्तै छ आज।
यो त यी बनाउने व्यक्तिहरूको परिचय राख्दै, चिनाइदिँदै, उनीहरूको वीरता चिनाइदिँदै त्यो माथि मापदण्डभन्दा भित्र सरकारमा पर्ने जमिन जति सरकारीकरण गर्ने र जो जो पीडित छन् उनीहरूलाई को कोबाट त्यो जमिन हस्तान्तरण हुँदै आयो, कहिले मालपोतले ती व्यक्तिको नाममा जमिन बनायो, के आधारमा बनायो होइन, ती खोजी गर्दै गर्दै यदि कसैले रहस्यमय तरिकाले व्यापार गरेर रहेछ भने ती व्यक्तिबाट क्षतिपूर्ति दिलाउनु पर्यो अहिलेका पीडितहरूलाई। अनि पनि त्यो जमिन सरकारको नाममा खोजेको बेलामा फर्काउनु पर्छ। व्यक्तिगत निजी सम्पत्तिको रूपमा चाहिँ प्रयोग गर्न पाइँदैन खोलामाथिको जमिन है।
तर जस्तै अहिले यसलाई त्यहाँमाथिका जग्गा सरकारीकरण गर्दा पनि अथवा त्यहाँमाथिका जग्गा खाली गर्दा पनि 6 अर्ब करिब करिब 6 अर्बको आकलन निकालेको छ महानगरपालिकाले, 450 मिटर त्यो खाली गर्दाखेरि यसमा चाहिँ ठुला ठुला बिल्डिङहरू जस्तै काठमाडौँ प्लाजा जस्ता ठुला ठुला व्यापारिक मलका बिल्डिङहरू भत्किने त्यो खाली गर्दाखेरि यसमा चाहिँ ठुला ठुला बिल्डिङहरू जस्तै काठमाडौँ प्लाजा जस्ता ठुला ठुला व्यापारिक मलका बिल्डिङहरू भत्किने देखिएको छ।
हजुर,
यसले गर्दा त अर्बौँ खरबौँ चाहिँ राज्यलाई भार पर्ने देखियो नि।
होइन, खोजी गरेको बेलामा फेरि यसरी जोसुकै खोजी गर्ने व्यक्ति आउँदैनन्।
ए
प्राइभेट व्यापारिक घर बिल्डिङ चाहिँ बनाउन दिनु हुँदैन खोलामाथि है।
होइन, काठमाडौँ प्लाजा पनि त्यही माथि बनेको छ भनिएको छ।
प्लाजा नै बन्यो भने प्लाजालाई छोडिदिएर अरू सर्वसाधारणलाई दुःख दिन त पाइएन नि त।
काठमाडौँ प्लाजा त सरकारी स्वामित्वको बिल्डिङ हो नि काठमाडौँ प्लाजा त।
सरकारी नै स्वामित्वको हो भने नि ऐतिहासिकहरू होइन, जस्तै नारायण हिटीको पनि कुरा आएको थियो नि। नारायण हिटी भनेका यी दरबारहरू भनेका यी एउटा सङ्ग्रहालयको रूपमा राख्नुपर्ने विषयहरू हुन् होइन। यी ऐतिहासिक विषयहरू र उसले जमिन धान्ने गरेर जस्तै काठमाडौँ प्लाजा र नारायण हिटीको त बनोटमा त धेरै अन्तर छ नि त। जमिनलाई कति भार छ, कति वेट छ भन्ने कुरा हुन्छ नि। व्यापारिक बिल्डिङ चाहिँ राख्न पाइँदैन, सरकारको पनि व्यापारिक बिल्डिङ चाहिँ राख्न पाइँदैन हेर्नुहोस् है। किन भन्दा सर्वसाधारणले चाहिँ गर्न नपाउने, सरकारले चाहिँ व्यापार गर्न पाउँछ भन्ने त होइन नि त। त्यही भएर ऐतिहासिक संरचना भत्किन चाहिँ नदिने, प्राइभेट रूपमा चाहिँ घर बनाइरहेका व्यापारिक जेसुकै हुन्, काठमाडौँ प्लाजा, त्यही लक्ष्मी ब्याङ्क पनि कुरा होइन र राजाको गाडी भेटिएको ठाउँ, यिनीहरू चाहिँ राख्नु चाहिँ हुँदैन। तर वास्तविक पीडित चाहिँ छुट्याएर फेरि अलिकति क्षतिपूर्तिको चाहिँ व्यवस्था राज्यले गर्नुपर्छ। जस कसैले षड्यन्त्र गरेर जमिन बेचेको छ भने तिनैबाट क्षतिपूर्ति दिलाउनुपर्छ। फेरि हेर्नुहोस्, कसैलाई यहाँ सार्वजनिक जमिन कसैले निजीकरण गरेर बेच्यो, षड्यन्त्रपूर्ण बदनियत तरिकाले बेच्यो, अनि राज्यले पूर्ण क्षतिपूर्ति दिन थाल्यो भने यहाँ फेरि भोलि जसले पनि जग्गा दलालले गर्न थाल्छन्।
हजुर।
देख्दा त एउटा यो दुर्गन्ध फैलाउन, खोलो फोहोरहरू हुनबाट बचाउनको लागि बरु बागमती विष्णुमतीहरूलाई पनि ठाउँ ठाउँमा त्यसरी छोप्न सिक्ने हो कि है।
हो हो
त्यहाँमाथि फुलबारी पार्किङहरू बनाइदियो, टिकट काट्ने ठाउँ बनाइदियो भने त मान्छे घुम्न डुल्न जाने ठाउँ पनि बन्छ होइन।
हो हो हो।
त्यो चाहिँ बरु सिक्नुपर्छ। तर हो त्यो गर्नुपर्छ।
दुर्गन्ध कम हुन्छ त्यसले गर्दाखेरि होइन?
सरकारी जमिनको संरक्षण गर्नुपर्छ। धेरै ठाउँमा दुर्गन्ध फैलिने, खोलो जोगाउनै नसकिने, फोहोरबाट जोगाउन नसकिने ठाउँमा त्यसरी गर्नुपर्छ। अब भत्काउने थाल्दा त खोलामाथिका पुल पनि सबै भत्काउनु पर्यो नि त, पुलले पनि अलिकति खोला पुर्यो होइन, छोप्यो, ती त विकास हुन् हेर्नुहोस् होइन। त्यो भएको कारणले गम्भीर बन्नुपर्छ। अरू खोला कति फोहोर भइरहेछन्, बरु टुकुचा अलिकति भए पनि ठाउँमा सफा भएर बग्न पारहेछ है। अब बागमती दुनियाँ विश्वका पर्यटक आएर धार्मिक व्यक्तिहरू नुहाउने ठाउँमा चाहिँ सबै फोहोर मैला कसरी बगिरहेछ, त्यसलाई पहिले संरक्षण गरौँ, सफा गरौँ। विष्णुमती सफा सङ्लो बगाउँ, बागमती बगाउँ। अब मैले अब सफा गर्नु भेटिनँ है कहीँ पनि ठाउँ भने बेलामा बरु टुकुचा अलिअलि उत्खनन गरौँला होइन। अहिले यी अरू खोला भद्रगोल छन्, कहीँ पनि संरक्षण गर्न पाएको छैन। टुकुचा नभत्काई छाड्दिनँ भनेर चाहिँ त्यो चाहिँ अडान गर्नु हुँदैन। टुकुचा एउटा इतिहास रहेछ, इतिहास हो, त्यसलाई चाहिँ त्यसरी सबै होइन, त्यसलाई चाहिँ पछि हजारौँ वर्षपछिका पुस्ताहरूलाई पनि यो त रहिराख्दो रहेछ नि, त्यो प्रविधि जान्नु पर्यो। अब अहिले सिमेन्टले बनाउँदा त संरचना फुटिहाल्छ भने यो के हो त भनेर त्योबाट सिकेर अब गर्ने नदी छोप्ने, नदीको तटबन्धन गर्ने कामहरू, अरू यो धरहराहरू हेर्नुहोस् है, धरहराको नाटक मात्रै हो। त्यो धरहरा बनाउँदाखेरिको 4 अर्ब खर्चमा 4 करोडको काम पनि हुँदैन त्यहाँ, किन भन्दा 20।